सरकारले देशैभर कोरोना भाइरसबाट बच्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। तर रामेछापको मन्थली नगरपालिकाले भने फोहोर व्यवस्थापनमा ध्यान नदिँदा सरुवा रोगको संक्रमण फैलने खतरा बढेको छ। जिल्लाका सरकारी कार्यालयले समेत सचेतनामूलक कार्यक्रम गरे पनि सदरमुकाम मन्थलीमा फोहोर र दुर्गन्धले स्थानीयलाई आवत जावतमा समेत असहज हुने गरेको छ। कोरोना भाइरसको संक्रमण देखिन साथ बिमारीलाई चिकित्सकको निगरानीमा छुट्टै कक्षमा राखेर उपचार गर्न आइसोलेसन कक्षको व्यवस्था गरिएको हो। अस्पतालको ओपिडीमा आउने बिमारीहरूको ज्वरो जाँच भइरहेको र संक्रमणको लक्षण देखिन साथ आइसोलेसन वार्डमा भर्ना गरिने अस्पतालका निमित्त प्रमुख सङ्गीता मिश्राले जानकारी दिनुभयो। आइसोलेसन कक्षको लागि डाक्टर सहित 10 जना स्वास्थ्यकर्मीको टोली तयारी अवस्थामा राखेको अस्पतालले जनाएको छ। म्याग्दीको बेनी नगरपालिका 4 सिंगास्थित तातोपानी कुण्ड अनिश्चितकालका लागि बन्द गर्न लागि छ। कोरोना भाइरसको संक्रमण फैलिनबाट रोक्नका लागि कुण्ड व्यवस्थापन समितिले चैत्र 8 गतेसम्म कुण्ड बन्द गर्ने निर्णय गरेको हो।